गठबन्धन सरकारमा मच्चियो निकै ठुलो भाँडभैलो। माओवादी केन्द्रले भने अनुसार सिट बाँडफाँड नहुने नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाको भनाई। सरकारले घोषणा गरेन निर्वाचन, गठबन्धनभित्र फागुनको चर्चा। अर्थमन्त्री प्रकरणमा आजदेखि प्रतिवेदन लेख्न सुरु गरिने। के जनार्दन शर्मालाई कारबाही होला त? यसबारे पुरा जानकारी। कर्मचारी आन्दोलनलाई राजनीतिक रङ्ग नदिन नेकपा एमालेको आग्रह। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली झापा जाँदै 2 दिन कार्यकर्तासँग भेटघाट गर्ने। नुवाकोटमा खोलाले बगाएर वडा सदस्यको मृत्यु, चल्यो रुवाबासी। सरकार फेरि उल्टो बाटोतर्फ हिँडिरहेको नेता गगन कुमार थापाको आरोप। स्थानीय चुनावको परिणाममा एमालेको दाबी गलत ठहर। लोकप्रिय मत पाउनेमा काङ्ग्रेस पहिलो। गत स्थानीय निर्वाचनमा 5 अर्ब 4 करोड 3 लाख रुपियाँ खर्च भएको दावी। देउबा प्रधानमन्त्री बनेको एक वर्षपछि राष्ट्रपति विद्यादेवी भण्डारीले मुख खोलिन्। सरकारसँग यसरी पोखिङ आफ्नो रिस। नागरिकताबारे अध्ययन गर्छु, गठबन्धन मेरो मामला होइन भन्दै राष्ट्रपति विद्यादेवी भण्डारी आक्रोशित। र चुनावमा पैसा धेरै खर्च गर्न नसके चुनाव नजितिने भन्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको यति ठुलो भनाई। यता माओवादी केन्द्रले भने अनुसार सिट बाँडफाँड नहुने भन्दै काङ्ग्रेसले लियो यति खतरनाक निर्णय। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, फेरि पनि नेपाली काङ्ग्रेसले माओवादी केन्द्रको आवरो तोडेको छ। यसैबीच नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले काङ्ग्रेससँग बार्गेनिङ गर्न मात्रै वाम गठबन्धनको चर्चा चलाइएको बताएका छन्। सत्तारूढ दल गठबन्धनका 5 दलमध्ये काङ्ग्रेस बाहेकका दलले वाम गठबन्धन गर्ने गृहकार्य गरिरहेका बेला कोइरालाको यस्तो धारणा आएको हो। नेपाल प्रेस युनियन पर्साले बुधबार वीरगञ्जमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै नेता शेखर कोइरालाले भने, माओवादी एकीकृत समाजवादी पार्टी र जसपाले तालमेलका कुरा जसरी उठाइरहेका छन् यो बार्गेनिङ गर्नको लागि मात्रै हो। हामी नै सबै हौँ भन्ने उनीहरूलाई लागेको छ, तर बुझ्नै पर्ने कुरा के हो भने नेपाली काङ्ग्रेस लार्ज अर्थात् ठुलो पार्टी हो भनेर चेतावनी दिएका छन्। सङ्घ र प्रदेशको निर्वाचनमा नेपाली काङ्ग्रेसलाई कम क्षति हुने गरी कसरी तालमेलमा जाने भनेर विभिन्न राजनीतिक दलहरूसँग छलफल भइरहेको उनले बताएका छन्। प्रदेश र सङ्घको निर्वाचनमा होमिँदैछौँ, काङ्ग्रेसलाई कम क्षति हुने गरी कसरी जाने भनेर छलफल भइरहेको उनले बताएका छन्। तालमेल गर्ने क्रममा 5 वर्ष नेपाली काङ्ग्रेस नेतृत्व स्थिर सरकार बन्ने ग्यारेन्टी हुनुपर्ने कोइरालाको भनाइरहेको छ। तालमेलका लागि उनले 3 शर्त अगाडि राखेका छन्। पहिलो, आर्थिक सामाजिक रूपान्तरणको बारेमा एउटै धारणा हुनुपर्ने, दोस्रो, वैदेशिक नीतिमा न्यूनतम समझदारी हुनुपर्ने र तेस्रो, 5 वर्ष नेपाली काङ्ग्रेसको नेतृत्व स्थिर सरकार बन्नुपर्ने उनको शर्त रहेको छ। सङ्घ र प्रदेशको निर्वाचनका लागि सत्तारूढ दल गठबन्धनभित्र हुने सिट बाँडफाँडमा माओवादी केन्द्रले भने अनुसार जान नसकिने उनले चेतावनी दिएका छन्। सिट बाँडफाँड कसरी हुन्छ त भन्न सकिँदैन, तर जसरी माओवादीले सिट बाँडौँ भनिरहेको छ त्यसरी हुँदैन उनले भने। 2074 सालको आधारमा सिट बाँडफाँड हुनै नसक्ने उनले चेतावनी दिएका छन्। यो सँगै माओवादी केन्द्रमा यति बेला हैलाखैला मचिएको। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली 3 दिनका लागि आज गृह जिल्ला झापा जाने भएका छन्। 2 दिनसम्म झापा बस्ने अध्यक्ष केपी शर्मा ओलीले सङ्घीय निर्वाचनको तयारी लगायतका विषयमा स्थानीय कार्यकर्तासँग छलफल र राय लिने कार्यक्रम तय भएको छ। सो क्रममा आज बिर्तमोडमा आयोजना हुने नेपाल उत्पीडित जातीय मुक्ति समाजको कार्यक्रममा सहभागी हुने अध्यक्ष केपी शर्मा ओलीले त्यसपछि पार्टीका जनवर्गीय सङ्गठनका पदाधिकारी नेतासँग अलग अलग भेटघाट गर्ने कार्यक्रम रहेको बताइएको छ। 12 गते दमकमा केपी शर्मा ओलीले आफ्ना नेता तथा कार्यकर्तालाई भेटघाट गरिसकेपछि काठमाडौँ फर्किने कार्यक्रम तय गरिएको ओलीका सांसद प्रतिनिधि होमबहादुर थापाले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता नुवाकोटको बेलकोट गढी नगरपालिका 12 का निर्वाचित महिला वडा सदस्य सुकुमाया तामाङको खोलाले बगाएर मङ्गलबार साँझ मृत्यु भएको छ।
बेलकोट गढीको वडा नम्बर 10 र 12 हुँदै बेलकोट खोलाले बगाउँदा 54 वर्षीय तामाङको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक रूपक खड्काले जानकारी दिएका छन्। खेतमा काम गरेर फर्किने क्रममा वडा नम्बर 10 स्थित द्वारिका टहरीमा खोला तर्ने क्रममा तामाङलाई बगाएको जानकारी प्राप्त भएको छ। उनको शव करिब 1 किलोमिटर तल वडा नम्बर 12 को रे चौतरीमा भेटिएको जानकारी प्राप्त भएको हो। तामाङ गएको वैशाख 30 गते सम्पन्न स्थानीय तह निर्वाचनमा नेकपा एमालेबाट महिला सदस्यमा निर्वाचित भएकी थिइन्। दर्शकबिन, राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधायक र प्रधानमन्त्री शेरबहादुर देउबा सरकार विरुद्ध कडा कदम चाल्ने संकेत गरेका छन्। प्रधानमन्त्री देउबा प्रधानमन्त्री बनेको एक वर्षपछि राष्ट्रपति विद्यादेवी भण्डारीले मुख खोलेसँगै सरकारसँग असन्तुष्ट पोखेकी छिन्। राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नो बारेमा आएका विभिन्न समाचारका बारेमा बोलेकी हुन्। उनले पछिल्लो समय काठमाडौँका मेयर बालेन्द्र शाह र आफूबीच भेट भएको भनेर आएको तस्बिरको समाचारका बारेमा समेत प्रश्न पारेकी छिन्। सो तस्बिरमा बालेन्द्र शाह र राष्ट्रपति विद्यादेवी भण्डारीबीच दूरी लामो देखिएको थियो, तर राष्ट्रपति भण्डारीले भने आफूले मेयरमा निर्वाचित भएपछि शाहसँग भेट नगरेको स्पष्ट पारेकी छिन्। हिजो मंगलबार विभिन्न मिडियाका प्रकाशक सम्पादनहरूसँगको भेटघाटको कार्यक्रममा उनले यस्तो स्पष्ट पारेकी हुन्। दर्शकबिन, यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयकबारे अध्ययन गरेपछि यसबारे धारणा बनाउने स्पष्ट पारेकी छिन्। सांसदबाट विधायक आइपुगेपछि आफूले अध्ययन गर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको खतरनाक कदम रहेको बताइएको छ। विभिन्न सञ्चार माध्यमका सम्पादक, प्रकाशक तथा स्तम्भहरूसँग मंगलबार राष्ट्रपति भवन शीतल निवासमा आयोजित कार्यक्रममा पत्रकारहरूले नागरिकता विधेयकबारे राष्ट्रपतिको धारणा माग गरेका थिए। अहिले प्रतिनिधि सभाबाट पारित भएर राष्ट्रिय सभामा छलफलको क्रममा रहेको नागरिकता विधेयक सम्बन्धी विधेयकका कतिपय प्रावधानहरू ठिक नभएको भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीले आक्रोश पोखेकी छिन्। केही पत्रकारहरूले राष्ट्रपतिको ध्यान आकर्षण गराएका थिए। जवाबमा राष्ट्रपति विद्यादेवी भण्डारीले भनिन्, नागरिकताबारे अध्ययन गर्नुपर्छ, पहिला यहाँ आओस् त्यसपछि हेर्छु भन्न बताएकी हुन्। नागरिकता सम्बन्धी विवाद आजको नभएर धेरै पुरानो भएकाले उनले स्मरण गरेकी छन्। राष्ट्रपति भण्डारीले भनिन्, यो आजको रोग होइन, अङ्गीकृत विषयमा संविधानले पनि बोलेको छ, केही हामीले अपनाउनु पर्ने विषय छ। मेरो समय सीमा भित्र रहेर मैले काम गर्नुपर्छ। कतिपय कुराहरू हामीले भन्न मिल्दैन। म पदमा बहाल रहँदा वा नरहँदा जुनसुकै अवस्थामा पनि प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन भनेर हामीले शपथ खाएका हुन्छौँ भन्दै उनले अभिव्यक्ति दिएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले अहिलेको सत्ता वा पक्षको सत्ता प्रतिपक्षको गठबन्धन आफ्नो मामिला वा सरकारको विषय नरहेको जनाउ दिएकी छिन्। उनले गठबन्धन जस जसले गरे पनि सबैले देशको हितमा सोच्नुपर्ने भन्दै खतरनाक अभिव्यक्ति दिएकी हुन्। दर्शकबिन, यसैबीच यता देउबा मङ्सिरमा चुनाव गर्न अगाडि बढ्दा पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल भने फागुनसम्म सार्ने पक्षमा अगाडि बढेका छन्। सत्तारूढ दलभित्र चुनावको मितिबारे मतभेद भएको छ। प्रधानमन्त्री शेरबहादुर देउबा मङ्सिरमै चुनाव गर्ने पक्षमा छन्, तर गठबन्धनका प्रचण्ड र माधव कुमार नेपाल केही महिना पछाडि ढकेल्ने पक्षमा देखिएका छन्। चुनावको घोषणा गर्न देउबाले राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेटेर सल्लाह गरिसकेका छन्। काङ्ग्रेसभित्र पनि चुनाव मङ्सिरमै घोषणा गर्न देउबालाई सुझाव दिएको छ। चुनाव कसको स्थिति के हुन्छ भन्ने बारे रिपोर्टहरू पनि देउबा समक्ष पुगिसकेको छ। सत्ता गठबन्धनकै माओवादी केन्द्रका अध्यक्ष र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल चुनाव सार्ने पक्षमा रहेका छन्। उनीहरू फागुनको अन्तिमतिर चुनाव सार्ने पक्षमा रहेका हुन्। विगतमा स्थानीय चुनाव पनि प्रतिनिधि सभा र प्रदेशसभा सहित एकैपटक फागुनमा गर्नुपर्ने माधव कुमार नेपालको जोड थियो। प्रचण्डले पनि यस्तै आशयले बोलेका थिए, तर देउबा अगाडि बढेका थिए। यसपटक पनि देउबा चुनावपछि धकेल्नेतर्फ नलाग्ने समेत बुझिएको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले विश्वविद्यालय व्यवस्थापन गर्ने बाटोमा देउबा सरकार उल्टो बाटो हिँडेको आरोप लगाएका छन्। सांसद समेत रहेका गगन कुमार थापाले हिजो प्रतिनिधि सभाको बैठकमा यस्तो बताएका हुन्। उनले संविधानको अनुसूची 5 को केन्द्रीय विश्वविद्यालयलाई सङ्घले र अनुसूची 6 ले प्रादेशिक विश्वविद्यालयलाई प्रदेशले हेर्ने भन्दै हेर्नुपर्ने भए पनि संविधान अनुसार काम नभएको उनले गुनासो पोख। प्रधानमन्त्री समेत रहेका सभापति शेरबहादुर देउबाको चर्को आलोचना उनले गर्दै आएका छन्।
दर्शकबिन, यसैबीच यता नागरिकता विधेयक विरुद्ध राप्रपा नेपाल सम्बन्ध विद्यार्थीहरूले राके जुलुस निकालेका छन्। प्रतिनिधि सभाबाट पारित भएको नेपाल नागरिकता ऐन पहिलो संशोधन विधेयक 2079 को विरोधमा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल सम्बन्ध विद्यार्थी सङ्गठन राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी सङ्गठन नेपालले काठमाडौँमा राके जुलुस प्रदर्शन गरेको हो। मुलुकको राष्ट्रियता, सम्प्रभुता, अखण्डता र स्वाभिमानमाथि गम्भीर आँच पुर्याउने भएको भन्दै राप्रपा नेपाल सम्बन्ध विद्यार्थी सङ्गठनले विरोध जनाएका हुन्। नागरिकता विधेयकका बुँदाहरू विवादास्पद अनुसूची र राष्ट्रहित विपरीत भएको भन्दै विद्यार्थी सङ्गठनका नेता तथा कार्यकर्ताहरूले मङ्गलबार साँझ काठमाडौँको किर्तिपुरमा राके जुलुस प्रदर्शन गरेका हुन्।